साँच्चै गल्ती थियो? साँच्चै गल्ती थियो? के प्रेममा पूर्ण समर्पित हुन गल्ती हो? कि अपेक्षा गर्नु नै कमजोरी हो? कसैलाई रोज्नु, सबैभन्दा पहिले रोज्नु, आफ्नो चाहना भन्दा अघि राख्नु, के यही गल्ती हो? जब अरूले एक्सप्लोर गरिरहेका थिए, यहाँ भने एकैजनामा संसार सीमित गरिरहेको थियो। रातहरू त्यागिए, निन्द्राहरू साटिए, खाना बचत गरेर सँगै रमाउने सपना देखियो। आफ्नो चाहना रोकेर उसको खुसी प्राथमिकता बनाइयो। उसको खराब दिनमा साथ दिइयो। हजार झगडा हुँदा पनि नछोडियो। कहिले अर्को विकल्प खोजिएन, कहिले माया माग भनेर झुक्न लगाएन। सधैँ उपलब्ध, सधैँ साथ, सधैँ विश्वास। अरूले केही भने पनि ऊ फरक छ भनेर बचाइयो, ऊ मेहनती छ, राम्रो छ भनेर गर्व गरियो। स्वादिलो खाना खाँदा पनि उसको याद आइयो। जीवनका साना क्षणहरू पनि उसैसँग बाँड्ने चाहना भयो। तर बदलामा के चाहिएको थियो? ठुलो कुरा होइन, सानो प्रयास, सानो ध्यान, बोल्न नपरी बुझ्ने माया। तर जब अपेक्षा गरियो, तिमी टक्सिक छौ भन्ने आरोप आयो, अरू धेरै राम्रा छन् भन्ने तुलना आयो। प्रेममा एक्सपेक्टेसन हुनु अपराध हो कि प्रेम नै त्यस्तो ठाउँ हो जहाँ अपेक्षा स्वाभाविक हुन्छ? जब आमा, दाजु, भाइ, सन्तानलाई सजिलै रिप्लेस गरिँदैन, त्यो भावना पार्टनरका लागि किन हुँदैन? किन रिप्लेसेबल भन्ने सोच सम्बन्धमा छिराइन्छ? किन सानो कम्प्रोमाइज गर्न गाह्रो? किन सानो प्रयास भारी? किन फर्गिभनेस सीमित?
संसारमा को पूर्ण छ? न त त्यो, न त यहाँ। तर पूर्णता मागिन्छ। समझदारी एकतर्फ अपेक्षा गरिन्छ। यदि भोलि आफ्नै सन्तानले त्यस्तै व्यक्तिलाई रोज्यो भने त्यो स्वीकार हुन्छ? यदि हुँदैन भने परिवर्तन किन अरूबाट मात्र अपेक्षा गरिन्छ? अन्तिम प्रश्न अझै बाँकी छ। जसले कहिल्यै छोडेन, जसले बारम्बार रोज्यो, जसले विकल्प खोजेन, उसलाई जाने भए जाऊ भन्नु न्याय हो? अक्सर मान्छेहरू त्यही मान्छेहरूको पछि लाग्छन् जो आँखा चिम्लेर छोड्न सक्छन्, र जसले कहिले छोड्न सक्दैन, जसले निस्वार्थ माया गर्छ, उनीहरूलाई कमजोर भनिन्छ। पछि त्यही मान्छेहरू भन्छन्, प्रेम साँचो हुँदैन, मान्छेहरू धोकेबाज हुन्छन्। तर एकपटक सोध्नुपर्छ, जसले कहिले हार मानेन, जसले मात्र एउटै रोज्यो, उसको साथमा के गरियो? साँच्चै त्यस्तो माया दिने व्यक्ति त्यो पीडाको हकदार थियो? धोका पाउँदा पनि झुकिएर सहिरह्यो, तर फेरि धोका झगडाको बेला उठाइयो। त्यो बेला त यस्तो भयो, ऊ त त्यस्तो थियो। जुन कुरा माफ गरियो, त्यही कुरा बारम्बार हतियार बनाइयो। झगडा पर्दा मनमा चोट फेरि बल्झिन्छ। अझ पीडा के हुन्छ भने त्यो व्यक्ति बेटर थियो भन्ने तुलना आउँछ। चोट भुलेको सोचेको थियो, तर बस दबाएर राखेको रहन्छ। धोका भन्दा पनि धोका सम्झिरहने व्यवहारले चोट बढिदिन्छ। कहिलेकाहीँ यस्तो लाग्छ, माया कम थिएन तर सम्मान कम थियो, बस्ने इच्छा कम थिएन तर प्रयास कम थियो। र जब एउटाले मात्र सम्बन्ध जोगाइरहन्छ, ऊ बिस्तारै थाक्छ, ऊ भित्रै टुट्छ, तर बाहिरबाट अझै उस्तै देखिन्छ, किनकि प्रेमले अझै छोड्न सिकाएको हुँदैन। सायद साँचो प्रश्न गल्ती माया गर्नु थियो कि गलत मान्छेलाई सही ठानेर आफ्नो मन बिस्तारै टुटाउनु थियो? सुरुका दिनहरू पनि यस्तै थिए। लामा कुरा, छोटा रात, सानो भेट, ठुलो खुसी, एक अर्कामा संसार भेटेको जस्तो। तिमी नै संसार हो भन्ने शब्दहरू त्यति बेला साँचो जस्तै लाग्थ्यो। सपना सँगै देख्थ्यो, भोलि सँगै कल्पना गरिन्थ्यो। त्यो समय नाटक थियो कि भावना एकतर्फी गहिरो थियो? यदि त्यो पल साँचो थियो भने कसरी यति सजिलै बिर्सन सक्यो? कसरी अर्को रोज्न सक्यो? सँगै देखेका सपनाहरू कसरी तुताउन सकियो? लास जस्तो अवस्थामा छु भनेर आशा देखाउँदै भित्रै अर्को निर्णय गरेर कसरी धोका दिन सकियो? कसरी रुवाउन सकियो? त्यो पनि त्यही आँखालाई जसले संसार देखेको थियो उसैमा। जब तिमी नै संसार हो भनिएको थियो, त्यो संसार छोडेर अर्को संसार रोज्न कति गाह्रो थियो? कि सुरुका शब्दहरू गहिरो थियो तर भावना कहिले त्यति गहिरो थिएनन्? जसले भ्यालु गरेनन् उसैको पर्खाइमा बसियो। जसले हामी रोज्यो उसले म मात्रै बचाइयो। संसार सानो बनाइयो। एउटै व्यक्तिमा उही व्यक्तिले विकल्प धेरै देखियो।